श्री स्वस्थानी व्रत कथा। एं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यै श्रोतवे वृदे सङ्गपदो कर्मोपनिसर्गयन्ति एम सामगः ध्यानवस्थितगतेन मनमा पश्यन्ति यः योगिनी यस्यन्तनः बिन्दु सुरसुरगणाय देवाय तस्मै नमः। श्रीमञ्च चन्दन चर्चितो ज्वजल्लोह पुह शुक्लं बालमालिका मालङ्कृतकुण्डला परविला सन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकाधरा दक्षमालाधरा वाग्देवी वन्दनं भुजे वसन्तु मे त्रैलोक्य माता चिरं मूकः करोति वाचालः पङ्गु लङ्घयते गिरिं यत्कृपा तमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासस्य मितिजस्य यस्य प्रसादाक्षमीं नारायणं कथामिमां नारायणं नमस्कृते नरचैव नरोत्तम देवी सरस्वती व्यास ततो जयमुदीरयेतम्। ओम जय श्री स्वस्थानी माता की जय। अथ विशुद्धम अध्याय। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई यति पातालका कुरा सुनाई अब मर्त्यमण्डलको कुरा भन्दछु, एकाग्रचित्त भएर सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुत्र नाम गरेको एउटा नगर छ र त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाए वेद पुराण आदि अनेक शास्त्रको अभ्यास गरी आफ्ना धर्मकर्ममा अडिएर रहेका थिए र त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण साह्रै गरिब थिए। तर गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई कुनै कुराको लोभ र मोह थिएन र ती आफ्नो धर्मकर्म कहिल्यै पनि छोड्दैनथे र झुटो बोल्दैनथे। तिनै शिवभट्टकी सती नाम गरेकी ब्राह्मणी थिइन् र ती स्त्री पुरुष दुवै अत्यन्त मिलेका थिए र घरमा सम्पत्ति नहुनाले धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी सती ब्राह्मणीसित भने, हे सती, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुनाले सधैँ अनेक अनेक थरीका अभावले दुःख पाउँदछौँ। अब सम्पत्ति प्राप्त गर्न हामी सिद्धि विनायकको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले आठ आठ दिनको मङ्गलबारका दिन प्रातःकालमा महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरेर श्री सिद्धि विनायकको सेवा गर्न लागेर यसरी गर्दा गर्दा 8-10 वर्ष बित्यो र तब श्री सिद्धि विनायक प्रसन्न भई आफ्नो दिव्य मूर्तिको दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखेर म प्रसन्न र सन्तुष्ट भएँ। जे इच्छा छ सो माग, म दिनेछु। मेरो निम्ति संसारमा कुनै पनि वस्तु अदेय छैन। गणेशले यस्तो आज्ञा भएको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी हात जोडेर बिन्ती गरे, हे परमेश्वर, हे सिद्धिविनायक, अरू थोक वरदान के मागौँ? हामी दुवैले पूर्वजन्ममा नकमाएका हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भएर अनेक कष्ट पाइरहेका छौँ। सम्पत्ति प्राप्त गर्ने इच्छाले हजुरको सेवा गरेका हौँ, अथवा सम्पत्ति दिई हाम्रो दुःख कष्ट निवारण गरिदिनुहोस्। यति शिवभट्ट र सतीले भनेको सुनि सिद्धिविनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको आठौँ दिन मङ्गलबार प्रातःकालमा सदा जस्तै यहाँ मेरो पूजा गर्नु र त्यसै बेला मेरो मुखिन्चरी सामुन्ने जो देखाउला त्यो आफ्नो घरमा लगेर तसलामा राखी माथिबाट तसलालाई नै छोपिदिनु। 4 दिन बितेपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, त्यहाँ सुन भइरहला अनि इच्छित सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति होस्, मैले वरदान दिएँ, अब घर जाऊ। यति सिद्धिविनायकले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द मानि सिद्धि विनायकलाई दण्डवत प्रणाम गरेर सिद्धि गणेश अन्तर्ध्यान भएपछि घर फर्किए। फेरि 8 दिन भएर मङ्गलबार प्रातःकालमा स्नान गरी पवित्र भएर पूजाको सामान लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर हेर्दा सिद्धिविनायक अगाडि लड्डु राखेको देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सधैँ गरे जस्तै गणेशजीको पूजा गरेर त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिएर 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखि मनमा नै अत्यन्त प्रसन्न भए। त्यो लड्डु यत्नपूर्वक राख्दा भएर त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण र ब्राह्मण असङ्ख्य सम्पत्ति पाएर सुखी भए। 10 घरमा डुलेर भिक्षा मागी खाएका जीवनयापन गर्ने शिवभट्ट ब्राह्मणले त्यसगरी असङ्ख्य सम्पत्ति पाएपछि एक दिन आफ्नी सती पत्नी सती ब्राह्मणसित भने, हे सती, मेरो कुरा सुन। हामीले पूर्वजन्ममा दान पुण्य नगरेका हुनाले यस जन्ममा दरिद्र भएर अनेक दुःख पायौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा पनि दान पुण्य नगरे अर्को जन्ममा पनि दरिद्र भएर दुःख पाइनेछ अथवा दान धर्म गर्नुपर्दछ भने दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गएर त्यो देखेर फेरि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणसित भने, हे स्त्री, सिद्धिविनायकको कृपाले हामीसित सम्पत्ति भयो, तर सम्पत्तिले मात्र के गर्ने, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, यो सम्पत्तिको रक्षा कसले गरिदेला? अब सन्तान प्राप्तिका लागि फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणले आफ्ना स्वामीको यस्ता वचन सुनि हवस् भनेर स्वीकार गरिन् र फेरि पहिले जस्तै 8-8 दिनमा मङ्गलबार दिन बिहान दुवै स्त्री पुरुषले सिद्धिविनायकको सेवा पूजा गर्न लागे र तिनले त्यस प्रकार सेवा पूजा गरेको देखेर सिद्धिविनायक प्रसन्न भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवा देखेर म प्रसन्न भए। मनमा जे इच्छा छ सो वरदान माग, म दिनेछु। यति गणेशजीले आज्ञा भएको सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हात जोडी बिन्ती गरे, हे प्रभु, हे सिद्धिविनायक, हजुरको कृपाले सम्पत्ति त प्राप्त भयो, तर त्यो सम्पत्तिको रक्षा गर्ने सन्तान छैनन्। अब हामीलाई सन्तान दिनुहोस् र त्यसैको निम्ति हजुरलाई कष्ट दिन आएका हौँ। यति शिवभट्ट ब्राह्मणले भनेपछि सिद्धिविनायक आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजको आठौँ दिन मङ्गलबार, आज जस्तै आई मेरो पूजा गर्नु र त्यसै मौकामा घौटी गाई आएर तिम्रो मुख हेरिरहनेछ र तिमीले गाईको मुख हेरेर पूजा गर्नु र त्यसपछि गाईले गोब्राउने छन्। त्यो गोबर भुइँमा पर्न नपाउँदै तिमीले हातमा थापेर घर लैजानु र तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिको तसला झिकेर हेर्नु, त्यस गोबरबाट कन्या उत्पन्न भइरहनेछन् र पुत्र भने तिमीलाई हुने छैनन्, किनकि पूर्वजन्ममा तिमीले राखेका छैनौ। यति सिद्धि गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले नमस्कार गरी प्रसन्न भएर हवस् भनी प्रणाम गरेर घर फर्किए। उता गणेशजी पनि अन्तर्धान हुनुभयो र त्यसको 8 दिनमा मङ्गलबार बिहानै पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि गणेशको स्थानमा गएर पहिले सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आएर हेरिरहेन् र अनि गणेशजीको पूजा गरिसकेर ती दम्पतिले गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्राइन् र शिवभट्टले त्यो गोबर भूमिमा पर्न नपाउँदै हातमा थापेर सिद्धिविनायकले 3 परिक्रमा गरी दुवै स्त्री पुरुष प्रसन्न मनले घर फर्किए। अनि त्यो गोबर तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिए। उता गाई पनि अन्तर्धान भइन् र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यही गोबरबाट कन्या उत्पन्न भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने मध्याह्नकालमा श्री सूर्यको जस्तै तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, पदपत्र जस्ता नेत्र भएकी, गरुणका प्वाख जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै प्रसन्न भएर तसलाबाट झिकी उचित सेवा शुश्रूषा गरेर पाल्न लागेर त्यस बालिकालाई दुध भएन। फेरि मङ्गलबारको दिन बिहानै सिद्धि गणेशको स्थानमा गई पूजा गरे। अनि गणेशजीले प्रसन्न भएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, अब के भन्ने इच्छाले आयो भन। यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, हे प्रभु, हे विनायक, हजुरले कृपा गर्नाले सम्पत्ति पायौँ तर त्यस बालिकालाई सन्तति पायौँ र तर त्यस बालिकालाई दुध भएन, त्यही कुरा बिन्ती चढाउन आयौँ। यति शिवभट्ट ब्राह्मणका वचन सुनि त्यस बालिकालाई दुध दिएर घर जाऊ भनी आज्ञा गरेर गणेशजी अन्तर्धान हुनुभयो। अनि शिवभट्ट ब्राह्मणीकी पत्नी सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई दुध खान दिई सुरक्षा गरेर पाली बढाइन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणलाई आनन्द भयो। आफ्नो मर्यादाले ब्राह्मणहरू डाकेर विधिपूर्वक नामकरण गराएर अनि ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, यी गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भन्नु भनेर गोमा नाम राखिदिए। अनि फेरि भने, यी भाग्यमानी हुनेछन् र सम्पूर्ण रोगले मान्नेछन्। यति आएका ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अनि सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा बढे झैँ दिनदिनै बढेर 5 वर्षकी भइन् र प्रतिदिन ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी भन्दथे, हे पुत्री गोमा, हामी स्नान गरेर हरिहरको पूजा गरी आउँछौँ, तैँले पूजाका लागि अक्षता केलाई राखेस्। यति भनेर दुवै स्त्री पुरुष गङ्गामा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान दिएर आउँथे। यसै प्रकार दान गर्दा गर्दा तिनको पुण्यले इन्द्रको अमरावती कम्पयमान भयो। अनि एक दिन देवराज इन्द्र डराई 33 कोटी देवतासहित भएर कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, हे त्रिपुरारी, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मापुर नाम गरेको एउटा नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण बस्दछन् र तिनकी सती नाम गरेकी ब्राह्मणी अत्यन्त पतिव्रता छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर गणेशजी प्रसन्न भई असंख्य सम्पत्ति दिए। ती शिवभट्ट दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान तथा धर्मकर्म गर्नाले अमरावती कम्पन भयो र हे करुणामय, म अरू पनि केही बिन्ती गर्दछु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि त्यो सम्पत्तिको रक्षा गर्ने कोही भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। अनि गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी कन्या वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, हजुरले रक्षा नगरे हामी अमरावतीबाट पतित हुनेछौँ। हे ईश्वर, हामी हजुरका शरणमा छौँ। यति इन्द्रादि देवताको प्रार्थना सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता, हे हो नडराऊ, म अवश्य रक्षा गर्नेछु। अब तिमीहरू अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनेर हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरू अमरावती फर्किए। हे अगस्त्य मुनि, देवताहरू गएपछि जगदीश्वर महादेवले इन्द्रको रक्षा गर्नका लागि जटाको मुकुट बाँधेर भिक्षुक रूप धारण गरी बायाँ हातमा त्रिशूल लिएर दाहिने हातमा डमरू बजाई सम्पूर्ण अङ्गमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगेर भिक्षा मागे। त्यसबेला गोमा ब्राह्मणी आफ्ना मातापिताको नित्य पूजाका लागि अक्षता केलाइरहेकी थिइन् र निकै बेरपछि मेरा मातापिता गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता फैलाउँछु, एकछिन पर्ख, घरमा भिक्षा दिने अरू कोही छैन भनेर पर्खाइराखिन्। अक्षता केलाइसकेर भिक्षा दिए। भिक्षुक रूप महादेव छेउ आई भनिन्, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउन लागेकी थिएँ, त्यसैले विलम्ब हुन गयो, मनमा दुःख नमान, भिक्षा ल्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेरसम्म पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो पिताले पूजा गर्न केलाइराखेको अक्षता भिक्षा दे। यति भिक्षुक रूप श्री जगदीश्वरले आज्ञा भएपछि गोमा ब्राह्मणीले भनिन्, हे भिक्षुक, लिने भए भिक्षा ल्याऊ, नलिने भए केलाइसकेको अक्षता त दिने होइन। यति गोमा ब्राह्मणीको वचन सुनि श्री महादेवले आज्ञा भयो, हे पापिष्टा ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अतः म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताले ठुलो कष्ट गरेर सिद्धिविनायकको सेवा गरी पाएको सम्पत्ति छिटै नाश भएर जाओस्। फेरि तँलाई पनि नाना प्रकारका कष्ट परुन् अनि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति चार थोक श्राप दिएँ भनी भिक्षुक रूप शिवजीले त्यो भिक्षा नलिई बाहिर आएर त्यो भिक्षुक रूप त्यागी अन्तर्धान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादाय श्री स्वस्थानी परमेश्वराय व्रतकथाय गोमा सम्पत्ति वर्णनं नमो विशोधम अध्याय। जय श्री स्वस्थानी माता की जय। ओम मंगलाचरणम। ओम उपनयतु मंगल सकल जगन मंगलाय श्रीमान दिनकर किरण नवोदित नवो नलिन दलनि वीक्षण कृष्ण काले प्रसन्न पर्जन्ये पृथिवी सस्यशालिनी देशस्य क्षोभरहितो ब्रह्माण सन्तु निर्भया पुत्र पुत्रीन सन्तु पौत्रीन सन्तु पुत्रीन सन्तु पौत्रीन निर्धन साधन सन्तु जीवन्तु शारदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यात्रा चितार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणामृदण्डमण्डितकरा या श्वेतपदासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पिते तथा। ओम जय श्री स्वस्थानी माता की जय।